अहिलेका वर्तमान डमी प्रधानमन्त्री केपी ओलीले जुन पारा सरकार बनाए त्यतिखेरदेखि नै संविधानको बलात्कार गर्न सुरु गरिएको हो। युपी भनेको तपाईँको 24 करोड जनसङ्ख्याको, त्यसको एमपी कति भन्नुहुन्छ भने 80 जना, हाम्रा एमपी कति 275 जना, अनि उसकोमा एमएलए कति 412 जना र हाम्रा एमएलए कति 550 जना। हामी पाल्न सक्छौँ? यी त सेता हात्ती हुन्, यिनले दिने कुरो त केही पनि छैन। त्यस कारणले यी नेता बेरोजगारी पाल्ने योजना हो। अहिलेको सरकार भनेको केही दिनको बाँच्नको लागि केपीजीको प्रधानमन्त्री बन्ने रहर, शेरबहादुरजीको आफू बाँच्ने आफ्नो परिवार बाँच्ने बाध्यता। मानवाधिकारको उच्च आयोग बसेर मेरो बहस, मैले लेखेको रिटको बहस गराइ पाऊँ र त्यसको लाइभ होस्, त्यसमा कुनै व्यक्तिगत होइन, त्यो राष्ट्रको कुरोको लाइभ गर्न आपत छ। शेरबहादुरजी र केपी ओलीजीको इसारामा सबै फैसला हुन्छन्। त्यो बालेनजीको विषयमा धेरै बोल्दिनँ। उहाँको 4 दिनको दिन म गएको थिएँ। बा यो फोहोर मैलाले के हुन्छ भन्दाखेरि यो फोहोर मैलाको पाउडर बन्छ अनि लिक्विड पनि बन्छ मल भन्दा त्यो दिनदेखि मसँग बेच्न चाहनु भएन। हुन्छ, उहाँ केटाकेटी हुनुहुन्छ, उहाँलाई म गाली गर्दिनँ। उहाँले भ्रष्टाचार गरेका छैन। कालो सर्प भनेको अहिलेको मिस्टर केपी ओली सबैलाई खाइरहेछन्। शेरबहादुरलाई खाए, प्रचण्डलाई खाए, काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी भनेको यी जात भन्छु, यी कुनै सिद्धान्त भएका पार्टी होइन। केपी ओली र हाम्रा प्रचण्डजी शेरबहादुरजीकै कारणले यो देश टाट पल्टिसकेको अवस्था छ। प्राण बिनाको प्राणी हुँदैन, आर्थिक बिनाको राजनीतिक र राज्य सञ्चालन हुँदैन। अहिले भएका अधिकांश न्यायाधीश भनेको शेरबहादुरजी र केपी ओलीजीका न्यायाधीशहरू हुन्। 77तिर लान्छु। प्रचण्डजीलाई त्यतिखेर केपीजी के भन्दै हुनुहुन्थ्यो भने प्रधानमन्त्री पनि दुईवटा राख्न पाउने व्यवस्था संविधान भए हामी दुइटै हुन्थ्यौँ भन्ने कुरो सञ्चार माध्यममा विभिन्न आएछन्, अहिले पनि रेकर्डेड छन्। राष्ट्रिय सभाको उपेन्द्र उसलाई चाहिँ यादवलाई किन्यो भने यो विधेयक पास हुन्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि आर्थिक राजनीतिक विश्लेषक टङ्कप्रसाद आचार्य हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। युवा सञ्चारकर्मी भाइ हो।
अब पछिल्लो समयको देशको राजनीतिक अवस्था, आर्थिक अवस्था, सामाजिक अवस्थालाई कसरी विश्लेषण गर्नुभएको छ यहाँले?
मैले लामो करिब करिब 3-4 वर्षदेखि म सञ्चार माध्यममा दुई चारवटा मैले दिएको छु। मेरो उस मूल मन्त्र नै भनेको प्राण बिनाको प्राणी हुँदैन, आर्थिक बिनाको राजनीतिक र राज्य सञ्चालन हुँदैन। र यी निर्माणका लागि हामीसँग अब यो अलिकति अङ्ग्रेजीमै चाहिँ मिठो हुँदो रहेछ, अब नेपालीमा अलिकति नमिल्दो रहेछ। Discipline development democracy, discipline development democracy हामी कहाँ होइन, डेमोक्रेसी डेकोरेटिङ डिस्ट्रोइङ। र आज हामी आर्थिक रूपमा हेर्दाखेरि 2072 साल असोज 14 गतेसम्म हामीसँग 673 अरब ऋण थियो भने आजका दिनमा हामीसँग 2554 अरब ऋण पुगेको छ। त्यो करिब करिब डिफरेन्स त 1800 अरबको ऋण चाहिँ के 72 साल असोज पछिका जो जो सरकार प्रमुख भयो उनीहरूले लुटेको अवस्था छ। र लिएको ऋणमध्येबाट 20% राजस्वमा जनताका लागि निर्माण भएका छन् भने 80% भ्रष्टाचार गरिएको छ। ती कुराको प्रमाणित ज्वलन चाहिँ केपी ओली र हाम्रा प्रचण्डजी शेरबहादुरजीकै कारणले यो देश टाट पल्टिसकेको अवस्था छ र यसलाई प्राण हाल्नुपर्ने अब योजना र नीति लिएर आएर रातो दिन हामीले आर्थिक बनाउने भनेको जमिनबाट माटोबाट उत्पादन गर्ने हो, आर्थिक उत्पादन गर्ने, कृषि उत्पादन कर्पोरेट रूपमा उत्पादन गर्ने हो। त्यसको उत्पादन गर्न हामीलाई अप्ठ्यारो छैन, अत्यन्त सजिलो छ। अप्ठ्यारो भनेको यहाँका विकास विरोधी जसलाई आफूलाई राजनीतिक पार्टी भन्छन् र अराजनीतिक कर्म गर्छन् उनीहरूका कारणले यो देश अत्यन्त जटिल अवस्थामा गएको छ। र यसको अन्तिम निकास को त भन्दाखेरि देशको सर्वोच्च अदालतको सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश र न्यायाधीशहरू। तर को छन् त प्रधान न्यायाधीश र सर्वोच्च अदालतमा न्यायाधीशहरू को छन् त अहिले भन्दाखेरि हाम्रा वर्तमान विभिन्न जातका नाम भएका पार्टी काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी भनेको यी जात भन्छु, यी कुनै सिद्धान्त भएका पार्टी होइन। जातका मान्छेहरूले डिरेल गरेर जनताहरूलाई राष्ट्रको समग्र विकासको विरोधी बनाएको अवस्था छ र त्यो निराकरण गर्नुपर्ने सर्वोच्च अदालतका नियुक्तिहरू चाहिँ यो फलानाको न्यायाधीश, यो फलानाको, यो केपी ओलीको न्यायाधीश, यो प्रधान शेरबहादुरको न्यायाधीश, यो प्रचण्डले न्यायाधीश बनाउन सकेका छैन है। अहिले भएका अधिकांश न्यायाधीश भनेको शेरबहादुरजी र केपी ओलीजीका न्यायाधीशहरू हुन्। उहाँहरू न्याय दिन व्यक्तिको दुईजनाको मुद्दा पऱ्यो भने यसो तुलना गरेर उहाँहरूले दिनुहोला, तर राज्यका जुन जटिल अवस्थाको निकास दिन सक्ने क्षमता उहाँहरूमा छ। देशमा प्रशस्त ऐन कानुन नियम र न्याय दिने विधाहरू प्रशस्त बनाएको छ, नबनेको होइन, हामी गरिब छैन त्यो विषयमा, तर त्यसको दुरुपयोग होइन कि सदुपयोगै नगर्ने, त्यसको उल्टो गर्ने। र हामी टोटल जनतालाई विकास विरोधी बनाएका छौँ र परजीवी भइरहेका छौँ। परजीवी पनि मैले उत्तरतिर परजीवी धेरै भएको देख्छु, तर उत्तरतिरको परजीवीले पेट पाल्न सक्ने अवस्था अथवा मानवता रहने म देख्दिनँ। र हामी दक्षिणतिर नचाहेर पनि दक्षिणतिर डिपेन्डेन्ट हुनुपर्छ। दक्षिणतिरको विरोधी यहाँ धेरै नै छन्, मैले महसुस गरेको छु, तर ती विरोधीका पनि कति उसैको लागि विरोध गरेको, डमी विरोध गरेको मैले पाएको छु। त्यस कारणले अब पनि अबको निकास भनेको मैले सर्वोच्च अदालतमा दुईवटा रिट निवेदन गरेका थिएँ कि यो कारणले रामचन्द्र पौडेल असंवैधानिक हुन् निर्वाचन पछाडि, किनभने संविधानको धारा 71, यसलाई याद गर्नुहोस्, तपाईँहरू पनि हेर्नुहोस्, संविधानको धारा 71ले राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ गर्नुपर्ने उल्लेख स्पष्ट छ। त्यसपछि ऐन नियम कानुन न्यायावली कुनै शपथ गराउने केही छैन, त्यो ठ्याक्कै प्रधान न्यायाधीशले गराउनु पर्नेमा तत्कालीन वरिष्ठ न्यायाधीश सर्वोच्चको हरिकृष्ण कार्कीले शपथ गराएका छन् र हरिकृष्ण कार्कीलाई 4 महिना पछाडि तिनै रामचन्द्र असंवैधानिक राष्ट्रपतिले गराएको अवस्था छ। कति नाटक लाजमर्दो कुरो छ भने यहाँ कोही सञ्चार माध्यम ठुला बडा पत्रिका अथवा सिंहदरबारमा यो मैले अस्ति असोज 14 गते लिखित दिएको छ, मन्त्री परिषद सचिवालय मुख्य सचिव बनेर संवैधानिक राष्ट्र हामी कहाँ केही पनि छैन है। अहिले नियुक्त भएका सर्वोच्चका 8 जना न्यायाधीश पनि असंवैधानिक हुन्। रामचन्द्रजीले शपथ नियुक्त गरेर शपथ गराउन गरेका मान्छे असंवैधानिक हुन्। रामचन्द्रजीका राष्ट्रपति हुनुभन्दा पहिलेका जे जे रेकर्ड छन् त्यो म अर्को चरणमा बोल्ने छु। अहिले पहिलो कुरो त असंवैधानिक तय गरेर तय गर्ने जनता बोल्यो भने यसको निकास महिना दिन पनि लाग्दैन, 10 दिनभित्र सर्वोच्चले दिन सक्छ। र मेरो बटन लाइन धेरै वर्षदेखि मैले के भनिदिएको छु भने सर्वोच्चलाई जुन दिन संविधान घोषणा भएर तत्कालीन प्रधान न्यायाधीश कल्याण प्रसाद श्रेष्ठ र अहिलेका वर्तमान डमी प्रधानमन्त्री केपी ओलीले जुन पारा सरकार बनाए त्यतिखेरदेखि नै संविधानको बलात्कार गर्न सुरु गरिएको हो।
यहाँले त गम्भीर आरोप लाउनुभयो, सर्वोच्चलाई पनि तपाईँले आरोपित गर्नुभयो, राष्ट्रपति पनि असंवैधानिक भनिदिनु भयो, अहिलेका जो प्रधानमन्त्री छन् केपी ओलीसम्मलाई डमी भनिदिनु भयो त।
अब त्यो भन्नुपर्ने मैले भने होइन, युवा सञ्चारकर्मी भाइ हो, मैले भने होइन, यो देशमा लेखेका ऐन कानुन नियम संविधानले हो र संवैधानिक परिषद पूर्ण असंवैधानिक छ। किन भन्दाखेरि संवैधानिक परिषदमा उजुर छ हरिकृष्ण कार्कीको विरुद्धमा सर्वोच्च अदालतको बिल्डिङमा 3 करोड 3 अरब भ्रष्टाचार गरेका छन् है, कागजपत्र यी भनेर कागजपत्र सहित फुल्ली 75 दिन अगाडि चाहिँ संसद सचिवालय मार्फत चाहिँ सबैमा चिठी गएको छ। त्यो अहिले पनि गएर उपसभामुखसँग खोज्नुभयो भने त्यो तपाईँहरूले पाउनुहुन्छ र उहाँले खुला भन्नुहुन्छ। र त्यो गर्दा गर्दै हरिकृष्णलाई नियुक्ति गरेपछि र त संवैधानिक परिषद ऐनको दफा 5 को उपदफा 2 ले यी सारा छानबिन गरेर उचित मान्छेलाई मात्रै नियुक्ति गर्नुपर्छ है, न्यायाधीश र प्रधान न्यायाधीश। अब संवैधानिक परिषदले त न्यायाधीश नियुक्ति गर्ने भने प्रधान न्यायाधीश मात्रै हो र त्यो गर्नुपर्छ भनेर उनीहरूले नाङ्गो रूपमा गरेको हुनाले र भ्रष्टाचार गरिरहेकोले त्यो संवैधानिक परिषद नै तत्समयदेखि पूर्ण असंवैधानिक छ। र त्यसपछि उनले गरेका सबै कुरा त्यतिखेर नै केपी ओली पनि विपक्षी दलको नेता थिए, ऊ असंवैधानिक काम गरेको हुनाले कानुनभन्दा बाहिर गएर निर्णय गरेको असंवैधानिक गरेकोलाई असंवैधानिक भन्न नसक्नु भनेको मेरा देशका युवा र विद्वान हुँ भन्ने प्राडा लेख्ने हरेक कुरा सञ्चार माध्यममा कुर्लिनेहरूको बहुत ठुलो कमजोरी हो। मरिन्छ कि मार्छन् कि, यो त उनीहरूकै संसार हो, केपी ओली शेरबहादुरकै प्रचण्डकै संसार हो भनेर अत्यन्त आत्मा कमजोर गरेर रहेको अवस्थाले यो सिर्जना भएको हो।
जस्तो अब तपाईँले कुरा गरिहाल्नुभयो, अहिलेको जुन सरकार छ, दुईटा ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस, दुईटा ठुला दल, अझ विशेष गरी भनौँ शेरबहादुर देउवा र ओली।
हजुर,
अस्ति यहाँले एउटा फोटो भिडियो पनि सार्वजनिक भएको देख्नुभयो होला, प्रधानमन्त्री ओली र देउवा सँगै उस्तै उस्तै खाले देखिने कुर्सीमा चाहिँ बसेको पनि देखियो।
हो, हो,
एउटा प्रश्न। अनि अर्को कुरा चाहिँ अहिले यो सरकारले गरिरहेको काम कारबाहीलाई तपाईँको आँखाले, किनभने तपाईँले त हिजो 2007 सालदेखिका कुराहरू अहिलेसम्म देखिरहनु भएको छ, यो सरकारको कामलाई कसरी हेर्नु भएको छ र त्यो दुईटा जुन प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका सभापति देउबाको त्यो दुईटा आसन ग्रहण, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
हो। दुईटा आसन गर्ने कुरामा तपाईँलाई 67 77तिर लान्छु। प्रचण्डजीलाई त्यतिखेर केपीजी के भन्दै हुनुहुन्थ्यो भने प्रधानमन्त्री पनि दुईवटा राख्न पाउने व्यवस्था संविधान भए हामी दुइटै हुन्थ्यौँ भन्ने कुरो सञ्चार माध्यममा विभिन्न आएछन्, अहिले पनि रेकर्डेड छन् र त्यो सोअप मात्र हो। शेरबहादुरजी किन जानुभयो केपी ओलीमा, त्यो पनि त्यो लामो हुन्छ, त्यता नजाउँ, किनभने बाध्यताले उहाँ जानुभएको हो र प्रधानमन्त्री हुने रहरले त्यो गरेको हो। र मैले पहिले नै भनिसकेँ कि यिनीहरूको विषयमा धेरै कुरा गर्नु नै छैन, पूर्ण असंवैधानिक देश चल्दैन। यो असंवैधानिक भन्दिनँ, उत्तर या दक्षिण अथवा अलिक कुनै परका देशले जहाँ चाहिँ राजदूत अहिले नियुक्त गरेर पठाएका छन्, त्यो एउटा देशले पनि तिम्रो देशको तिमी संवैधानिक राष्ट्रपति पठाएनौ, संवैधानिक राष्ट्रपति होइन, नियुक्ति संवैधानिक होइन, तिमी फिर्ता गरेका छौ भन्ने दिन अब 90 दिनभन्दा बढी लाग्दैन। त्यो दिन आउँछ, आइसकेको छ, तपाईँहरूको डकुमेन्ट बनिसकेका छन्, त्यहाँ पुगेर भनिदिने मान्छे तयार छन्, भनिदिने यसको एक्टिभिटी त दुनियाँले हेरेका छन् नि त।
त्यो दिन पनि आउँछ।
उनीहरूले असंवैधानिक एउटा विषयवस्तु त चाहियो नि, असंवैधानिक गर्नु सोभरेन्टी त होइन होला। राष्ट्रपति अथवा प्रधानमन्त्री अथवा कुनै पदाधिकारीको सोभरेन्टी भन्ने तोकेको हुँदैन, उसको कार्यक्षेत्र संविधान ऐन कानुनले तोकेको हुन्छ। त्योभन्दा बाहिर गएका मान्छेले केही गर्न सक्दैनन्। र अहिलेको सरकार भनेको केही दिनको बाँच्नको लागि केपीजीको प्रधानमन्त्री बन्ने रहर, शेरबहादुरजीको आफू बाँच्ने आफ्नो परिवार बाँच्ने बाध्यता, रहर र बाध्यताको यो मिलन भएको हो।
अनि त्यस्तो के बाध्यता आयो शेरबहादुर देउवालाई?
शेरबहादुरजीको विगतका त्यो भुटानी केसदेखि विभिन्न चिजमा इन्ट्याङ्गल को को छन् तपाईँहरूलाई थाहा छ, सबैले ती कुरा आइसकेका पनि छन्। मैले ठ्याक्कै अब टङ्क दाहालजीले र विभिन्न चिजमा भनिसकेका छन्, तिनै कुरो भनेर लामो नगरौँ। अथवा रवि लामिछानेको स्थानमा आर्जु म्याम पुग्ने स्थिति भएकोले उनी गएका, मलाई 5 गते असारमा बोलाएको थियो अघिल्लै दिन शनिबार बिहान भनेर। म त्यहाँ गएपछि ढोकाबाट भेट नगर्ने स्थिति भएर म त यस्तै बोल्छु नि त, नसकेर ले भानु टङ्कजीलाई 3-4 दिन बोलाउने गरी बिदा गर भनेर भनेछन्। त्यो चाहिँ उनीहरू बोल्न सक्दैन, किनभने स्वर्गीय गिरिजाप्रसाद कोइराला पनि मेरो तर्कमा साहस गर्दै अवस्था थिएन। त्यस कारणले तर्कसङ्गत र देशको रनिङ संविधान ऐन कानुनको परिधिमा रहेर बोल्छु र यही बोल्ने हुनाले अस्ति मङ्सिर 26 गतिका दिन वर्तमान कामु प्रधान न्यायाधीश, यहाँ फेरि भन्नुहोस् नदोहोऱ्याउनुहोस् यसलाई, कामु प्रधान न्यायाधीश प्रकाश मान सिंहजीले मलाई तँलाई थुनिदिन्थे भनेर मार्शल लाएर मैले दुईवटा रुट 146 एपी 146 निवेदनबाट गएको एपी हुन्छ है, र 166 र 246 को विषयमा एउटा संविधान सभाको पुनर्बहाली गरी संवैधानिक संविधान बनाउन जनमत सङ्ग्रहद्वारा शर्तहरू तयार गर्नुपर्छ। जनताले दिन्छन् दिँदैनन्, के यो चाहिँ सङ्घीयता राख्ने कि नराख्ने, धर्म राख्ने कि नराख्ने, अनि संसद कति राख्ने, के के गर्ने भनेको जनताले 5वटा 6वटाको छाप लाउने गरी सर्वोच्चले जनतामा जाऊ भनेर सरकारलाई आदेश गर भन्ने एउटा रिट 4जनाको नाममा। अर्को रिट संवैधानिक परिषदमा बसेर तत्कालीन हरिकृष्ण कार्कीलाई नियुक्त गर्दाखेरि नियुक्तिभन्दा 75 दिन अगाडि यसरी चाहिँ 3 अरब भ्रष्टाचार भएको कागजपत्र सर्वोच्चले दिएको र नक्सा पास गरेको तुलना गर्दाखेरि त्यो 3 अरब भ्रष्टाचार देखिन्छ। यसको क्लियर सर्वोच्च आफैले गर्नुपर्छ, अख्तियारले कसैले गर्ने, संसदले गर्न सक्दैन गर्न भन्ने रिट बनिसकेपछि त अब त्यसमा चाहिँ अहिले वर्तमान सरकारदेखि लिएर विभिन्नलाई चाहिँ निलम्बन गर्नुपर्ने स्थिति आएपछि अब वर्तमान कामु प्रधान न्यायाधीश कुन लेभलको हुन्, कुन मार्गको हुन्, यहाँहरूलाई जम्मैलाई थाहा छ। मार्ग कसैको पनि छुट्दैन आत्माले, बाहिर छुटिएला कसैले नियुक्त भएका बखत कुनै पार्टीको सदस्य नभए को भनेर नियुक्ति गर्ने गरिन्छ त्यहाँ खुखार मान्छेहरू। किनभने त्यो हाम्रो एटर्नी जनरल भवन बनाउने यीहरू चाहिँ एटर्नी जनरलहरू कहाँ कहाँ छन्, के के गरे, कति भ्रष्टाचार गरेछन्, त्यो डाटा मसँग पुग्ने गरी छ। म मरिहालेँ मारिहालेँ भने पनि म अहिले बोडेमा बस्छु, त्यहाँ कागजपत्रले गाइड गर्छ। यहाँ चाहिँ सर्वोच्च अदालतले निर्णय गर्छ भने हामी कहाँ अहिले 1200देखि 1500 अरबको सम्पत्ति जुन गैर कानुनी ढङ्गले, गैर संवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले विभिन्नले दिएको मान्छे एउटा निर्णयले जालसाजीको रूपमा निर्णय गरेको ती सम्पत्तिहरू आउँछन्। ती डकुमेन्ट पूर्ण 3वटा किताब बन्ने मेरा निवेदन जाहेरीहरू चाहिँ सर्वोच्च अदालतमा छन्।
जस्तो तपाईँले अब यति धेरै कुराहरू भनिरहँदाखेरि अहिले त तपाईँ जस्ता बोल्ने मान्छेको मुखमा लगाम लगाउनका लागि, तपाईँहरू जस्ता बोल्ने मान्छेको कुरा खिचेर सामाजिक सञ्जालमा राख्ने मान्छेलाई लगाम लगाउनका लागि सोसियल मिडिया विधेयक आएको छ। अब तपाईँ हाम्रा हातमा पनि हतकडी नलाग्ला अथवा चाहिँ तपाईँ हाम्रा मुखमा पनि चाबी नलाग्ला भन्न सकिने अवस्था छैन।
तर एउटा कुरो, विधेयक अहिले भर्खर एनालाइसिस गर्दाखेरि राष्ट्रिय सभाको उपेन्द्र उसलाई चाहिँ यादवलाई किन्यो भने यो विधेयक पास हुन्छ। 3वटा उसका संसद छन् र राष्ट्रिय सभाका माननीयहरू। अब उनी बिकेनन् भने यो पासै हुँदैन। ल पास भयो रे, पास हुने चाहिँ लागू गर्ने यति दिन भन्ने हुन्छ, यो 3-4 महिना 5 महिना लाग्छ। यिनीहरूको आयु भनेको मुस्किलले यो साल हो अथवा बैशाख 15 हो। यिनीहरूले भोलि सरेन्डर गरेर हामीले भुल गऱ्यौँ, हामीलाई सरकारी भात नखुवाइदे, यसको व्याख्या लामो हुन्छ। जेल नेल हाम्रा दुर्गा प्रसादले भने जस्तो पटापट काट्ने ल्याएर राति 5 दिन चाहिँ कर्फ्यू लाएर यिनीहरूलाई चाहिँ अपराधीलाई चाहिँ मार्ने पटापट भने जस्तो म भन्दिनँ। सरकारी भात खाने स्थिति छ र त्यो सर्वोच्च अदालतको सबै अब उसमा बुझिया छन्। त्यसै कारणले मलाई अस्ति सर्वोच्च अदालतको संवैधानिक इजलासबाट तँलाई थुनिदिन्छु भनेर मार्शल लाएर निकालेको उपलक्ष्यमा मानव अधिकारमा मेरो रिपोर्ट छ। त्यसको 15 दिन नकाटी असोज पुस 7 गतेका दिन त्यसको विभिन्न चरणमा मिटिङ भइरहेछ र मेरो माग छ, तपाईँको आदेश सर्वोच्चले मान्नुपर्ने भन्ने छैन, तर तपाईँहरू चिठी लेखेर सर्वोच्च मानवाधिकारको उच्च आयोग बसेर मेरो बहस, मैले लेखेको रिटको बहस गराइ पाऊँ र त्यसको लाइभ होस्। त्यसमा कुनै व्यक्तिगत होइन, त्यो राष्ट्रको कुरोको लाइभ गर्न आपत छैन, व्यक्तिको मुद्दा, कसैको समूहको मुद्दा अथवा द्वन्द्वको मुद्दा होइन। र यी गरिएन भने चाँडै देश चाहिँ अब डाफर जस्तो अफ्रिकन कन्ट्रीको जस्तो अवस्थामा गृहयुद्ध सुरु हुन्छ भनेर मैले रिटमा लेखेको छु। र त्यो अवस्था त्यो केबुल कारको बहानामा अब यिनीहरू कोशी प्रदेश भन्छन्, म ताप्लेजुङ जिल्ला त्यतातिर जुन लिम्बुवान खुम्बुवान भएको उसमा छ, जातीय पहिचानको रूपमा लिएर आएर गृहयुद्धको सुरु गराइरहेको अवस्था छ। त्यो गृहयुद्ध गराउने देश राख्ने कि अथवा मैले सर्वोच्च अदालतको तत्कालीन कामु प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ हुँदा के लेखिदिएको थियो भने, सर्वोच्च अदालतले बचाएन भने मेरो देश विश्व मानचित्रबाट मेरो भूगोलको नाम हराउने छ है यही प्रक्रियाले भनेर लेखेका विभिन्न यस्ता खालका जटिल समस्याहरू सर्वोच्चलाई दिएको छु। र फेरि पनि म विश्वास गर्छु कि अहिलेको वर्तमान कामु प्रधान न्यायाधीश प्रधान न्यायाधीश पनि हुन सक्नुहुन्छ र त्यसको लागि उहाँले दुईटा 166 र 246को पुनर्लोकन गरी आर्थिक पक्ष पनि छ एउटा रिट 3 वर्ष चलेर खारिज गरेको, 7 अरब भ्रष्टाचार गरेको, त्यहीँ संयुक्तका इजलासको मनोज शर्मा र सारङ्गा सुवेदीले, सारङ्गा सुवेदी त असंवैधानिक हुन्, किनभने रामचन्द्रले नियुक्त गरेका असंवैधानिक, मैले सर्वोच्चमा लेखेको कुरो है, थुन यो कुनै आपत छैन, मैले लेखेको, उनीहरूले जारी गर्नुपर्छ, थुन्नुपर्छ मलाई।
तपाईँलाई फेरि अदालतको अपहेलनाको मानहानिको मुद्दा लाग्ला नि, विचार गर्नुहोस्।
अनि एक मिनट, म अदालतको मानहानि गर्दै गर्दिनँ, न्याय कानुनको मानहानि गर्दै गर्दिनँ, यो हुँदै हुँदैन भन्दै भन्दिनँ। म सर्वे सर्वा सर्वोच्च अदालतको सर्वोच्चता र सम्माननीय प्रधान न्यायाधीशको सामुन्नेमा मेरो जार बस्यो भने पनि शिर झुकाउँछु, त्यसरी मान्छु म। मलाई खिलेराले थुन्थे 2067 सालमै। सबैभन्दा यो दुईटा शब्द, म सर्वोच्च अदालतको सर्वोच्चता र सम्माननीय प्रधान न्यायाधीश तथा न्यायाधीशहरूको आफूले पाएको अधिकारको दुरुपयोग नगरी सदुपयोग गरिदिएको अवस्थामा म शिर झुकाएर पाउ छुन्छु। पाउ छुन्न सबै मान्छे बराबर हुन्, मलाई आपत छैन। यही शब्द मैले प्रयोग गरिदिएको छु म पटक पटक इजलासमा पनि। यो कुनै नयाँ कुरो होइन, मलाई कसले के गर्छन् भन्ने कुरो त धारणै छैन। म मर्दा हुन्थ्यो भने म मरिदिन्थेँ यहाँ जुलुसमै गएर इत्यादि गरेर, तर म मर्दा आर्थिक चाहिँ निकास यहाँ कसैसँग छैन। आर्थिक विकास भनेको म 5 वर्षभित्रमा 500 अरबको निकासी जन्ने पूर्ण अर्ग्यानिक उत्पादन गरिदिन्छु म 5 वर्षभित्रमा, र 10 वर्षभित्रमा 4200 अरबको निकासी जन्ने कृषि उत्पादन गरेर हामीलाई चाहिने 1200-1300 अरबको राखेर 2500देखि 3000 अरबको निकासीजन्य कृषिको उत्पादन दिन्छु भनेर तत्कालीन 75 साउन 10 गतेका दिन केपी ओलीको सरकार र अर्थमन्त्री युवराज खतिवडा हुँदा मैले विभिन्न निकायमा रजिस्ट्री समेत अहिलेको मिडियाबाट मेल गरेको जम्मै छ, त्यो प्रमाण हरेक ठाउँमा पुगेका छन्। मलाई त्यस्तो आपत छैन।
जस्तो अब हामी स्विजरल्यान्ड बनाउँछौँ भन्नेले कहाँ कहाँ पुगिसके, के के गरिसके होइन? अब तपाईँ एकजना व्यक्तिलाई कसले पत्याइदिने?
होइन, पत्याइदिने भनेपछि के के गरिसके त पहिलो कुरो त यहाँहरूले पत्याइदिनु पऱ्यो, यहाँले बुझ्नु पऱ्यो नि। पत्याएको अवस्था छ त देशको। 2600 अरब ऋण कसरी पुग्यो त, कहाँबाट तिर्ने? जबकि ऋण लिएर ऋण तिरिरहेछन् भने यो त बगिसक्यो, गइसकेको छ नि त। यहाँ भन्ने कुरो त समग्र रूपमा दुर्गाको पछि लागेन कि रवि लामिछानेको पछि लागेन कि रवि लामिछानेको पार्टीमध्येका अन्तिम अपराधी हुन्। अपराध उनले, अपराध भनेको पैसा थुपार्नु मात्रै होइन, कानुन नियमको पालना नगर्नु पनि अपराध हो, संविधानको अब सर्वोच्चमा गएर घेर्नु पनि अपराध हो। टक गर्न तपाईँ इजलासमा बोल्न पनि पाउनुहुन्न, डिस्कस गर्नु हुँदैन, तर च्याम्बरमा गएर न्यायाधीशहरूलाई राखेर यो गलत भयो भन्न सक्नुपर्छ संसदहरूले, प्रधानमन्त्रीले होइन, सभामुखले भन्न सक्नुपर्छ कि हाम्रो चलेन है राम्रो। सरकारले कहिले पनि कुरा गर्न सक्दैन, गर्नु हुँदैन न्यायालयमा। तर यहाँ जम्मै शेरबहादुरजी र केपी ओलीजीको इसारामा सबै फैसला हुन्छन्, त्योभन्दा छैन।
अब भनेपछि तपाईँले रवि लामिछानेको यो विषयलाई कसरी हेर्नु भएको छ?
रवि लामिछानेजीलाई पार्टी दर्ता भएको भोलिपल्ट दुवैजना डोलप्रसाद माननीयजी र उहाँलाई भेटेर तपाईँहरूको आर्थिक योजना के हो, जस्तो अघि मैले मेरो भने नि, बिना प्राणको प्राणी हुँदैन, बिना अर्थको राजनीति चल्दैन, राज्य हुँदैन। त्यस्तै अर्थ के हो भन्दाखेरि उहाँले जवाब दिन सक्नु भएर उहाँहरू तर्केर भागेर हिँडेको छ। म उहाँलाई अस्ति चुनाव हुन्जेलसम्म पनि म गृहमन्त्री नहौ भन्न खोजेको, तत्कालीन उनी प्रधानमन्त्री हुन्थे। यदि मसँग मेरो कुरो मान्या भए उनकहाँ काङ्ग्रेस कहाँ जम्मै गरेर यो स्थिति आउँछ, प्रचण्डले यही स्थिति ल्याउँछन्, उसले केपी ओलीले यही स्थिति ल्याउँछन् भनेर प्रचण्ड र केपी ओलीलाई एक ठाउँमा राखेर अरू बात बाहेक जोड्न म हिँडेकै हो। तर त्यतिखेर उनलाई पुग्यो माथिएर। फेरि पनि यो अहिले उनीलाई पटक पटक दुःख दिने अवस्था भनेको आफैले सिर्जना गरेको। र गत जेठमा मन्त्री हुँदा पनि मैले माननीय रवि लामिछाने र माननीय डोल प्रसादजीलाई मन्त्री हुँदै चिठी लेखेको छु, तिमीहरू कालो सर्पको मुखमा छौ है, पटक पटक तिमीहरूको बुद्धि आएन भनेर चिठी लेख्ने मान्छे म हो।
कालो सर्प भनेको को ठ्याक्कै भनिदिनु न।
कालो सर्प भनेको अहिलेको मिस्टर केपी ओली, सबैलाई खाइरहेछन्, शेरबहादुरलाई खाए, प्रचण्डलाई खाए, र अब प्रचण्डले नयाँ रूप लिएर आएर अहिले चाहिँ दुर्गा प्रसादलाई बढाएको हुन्। त्यो प्रचण्डले जन्माएको हुन्। उनी चाहिँ 6 महिनासम्म सेनामा थिए, कसले निकालिदिए, कसरी निक्लाए, नभए उनी पनि अहिले बेपत्तामा पर्थे।
बेपत्ता जुन अहिले छानबिन आएको छ त्यसैमा नाम हुन्थ्यो उनको, त्यो कसले निकाल्यो त्यो दुइटै मान्छे थाहा छन्, दुइटै मान्छे माथि गइसके, ती मेरा नजिकका मान्छे हुन्।
अब भनेपछि अहिले पछिल्लो समय नयाँ पुस्ता पनि उदाइरहेका छन्, जनताले विकल्प खोजिरहेका छन्। त्यसै सन्दर्भमा धनगढीका मेयर गोपाल हमाल र धरानमा चाहिँ तपाईँको हर्क साम्पाङ, त्यसै गरी काठमाडौँ महानगरमा बालिन लगायतका देशका अन्य ठाउँहरूमा पनि स्वतन्त्र युवाहरूले जित्ने र अहिले केही गर्ने हुटुटी राखेर चाहिँ काम गर्न खोजिराख्नु भएको छ। तर उहाँहरूको लाई पनि सरकारबाट जुन प्रकारको सहयोग, जुन प्रकारको अधिकार हस्तान्तरण हुनुपर्ने हो, अझै पनि त्यो प्रकारको अवस्था देखिँदैन। एउटा चाहिँ माथिकै लगाम चाहिँ यहीँ माथिबाट चाहिँ कन्ट्रोल गर्न खोजिएको जस्तो भान हुन्छ। र अस्ति भर्खर मात्रै हर्क साम्पाङ खाली गाग्रो लिएर सिंहदरबार प्रवेश गर्न खोज्दाखेरि उहाँलाई गाग्रो लिएर सिंहदरबारभित्र प्रवेश गर्न दिइएन र प्रधानमन्त्री केपी शर्मा ओलीले भेट पनि दिएनन्।
हो,
यो कुरालाई कसरी लिनुभएको छ? र खानेपानी मन्त्रीले के भन्यो भने त्यसैमाथि त्यो एक गाग्रो पानी मैले भरेर पठाइदियो भने, हर्कलाई धरान पठाइदियो भने त्यहाँका जनताले पानी पाउने हो, स्टन्ट गर्ने भनेर पनि खानेपानी मन्त्रीले अझ उल्टै हर्कलाई नै स्टन्ट गरे अथवा चाहिँ धेरै सामाजिक सञ्जालमा भाइरल हुनका लागि, चर्चित हुनका लागि स्टन्ट गरे भन्ने छ।
होइन होइन, त्यो विषयमा म सर र धरानको पानी र खानेपानीको विषयमा टोटल भनिदिउँ। सिङ्गलमा तम्मरलाई चाहिँ ड्रिलिङ गरेर धरानभन्दा पूर्व पश्चिम निकालेर मरौङ सुनसरी झापाको उत्तरी बेल्टमा सिँचाइ पनि हुन्छ। अहिले काहीँ सुनिन्छ 2-4 दिन अगाडिदेखि इन्डियाले पनि लगेर मेचीमा त्यो पानी हाल्न खोजिया छ, त्यसमा सहयोग गर्नु पर्थ्यो। अब त्यो यहाँबाट दिएर हुने खालको स्थिति र धरानको स्थिति होइन। तम्मर छेडेर त्यहाँ चाहिँ ड्रिलिङ गरेर अहिले जस्तो सुनकोसीको पानी छेडेर हाल्यो नि, त्यसको विकल्प खोज्नु नै हुँदैन, त्यो मात्र एकल्प हो धरानको। अब उहाँहरूसँग त्यति धेरै ठुलो कुरो छैन र आर्थिक कति लाग्छ भन्ने ज्ञान पनि छैन। जस्तो कि जो जसको नाम लिनुभयो नि, म अब बालेनजीको विषयमा धेरै बोल्दिनँ। उहाँको 4 दिनको दिन म गएको थिएँ, बा यो फोहोर मैलाले के हुन्छ भन्दाखेरि यो फोहोर मैलाको पाउडर बन्छ अनि लिक्विड पनि बन्छ मल भन्दा, त्यो दिनदेखि मसँग बेच्न चाहनु भएन। उहाँ आफूलाई चाहिँ स्ट्रक्चरल इन्जिनियर भन्नुहुन्छ, उहाँ केटाकेटी हुनुहुन्छ, उहाँलाई म गाली गर्दिनँ। उहाँले भ्रष्टाचार गरेका छैन, उहाँको पोस्टर सही छ इन्टरनेसनल नेसनल, तर गरिएको काम त्यति देखिने गरी गरिएको काम छैन। सफा सुग्घर राख्नु भएको छ। बञ्चरे डाँडाका मान्छेलाई रोगी बनाएर उहाँले 4 दिन 5 दिन के गर्नुभयो, तपाईँहरूले मिडियामा भर्खर भर्खर हुनुहुन्थ्यो, ती मान्छेलाई अहिले पनि 9-10 करोड रुपियाँ दिएर रोगी बनाउनु भएको छ। त्यसको विकल्प मैले दिएको छु रिटद्वारा सर्वोच्च अदालतमा, जो कि 7 अरबको भ्रष्टाचारमा अस्ति चाहिँ मनोज शर्मा माननीयले खारिज गरेको अवस्था छ। र यी विविध कुराको सर्वोच्च अदालत एक दिन समय लिनुपर्छ मसँग 3वटा रिटको विषयमा। एक दिन समय सर्वोच्च अदालतको सम्मानित इजलासले यो देश निकाल्ने भनेको फेरि पनि माननीय कामु प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतजी अहिले जसको डमी भइरहनुपर्छ अथवा जुन रूप अहिले चाहिँ रत्नाकरको रूप छ, उहाँ वाल्मीकि भएको घन्टादेखि यो देशले निकास पाएर 6 महिनाभित्र सबै राम्रै राम्रो देख्छन् यहाँ सबैले युवाहरूले। र अलिकति स्टन्ट गरेर खाने मान्छेहरूलाई केही कठिन हुन्छ, स्टन्ट गर्ने त सीमित हुन्छन् नि।
जस्तो मैले अघि पनि जोड्नु त रवि लामिछानेको विषयमा यहाँले कसरी हेर्नु भएको छ भनेर मैले जोडेको थिएँ।
हो होइन, रवि लामिछानेलाई मैले भनिसकेँ, उनीसँग आर्थिक एजेन्डा भए र त्यतातिर गइदिएको भए उनीले कल्पना गरेको कुरो उनी हुन्थे। उनीलाई त म दोषै लाउनु पर्दा उनको मसँग तर्काइ हेर्दा त उनी केपी ओली र यिनीभन्दा पनि छिपिरहेका यो देश सक्ने अथवा त्यति दिन यो त्यो देश त रहँदैन अब, किनभने आर्थिक बिनाको सास बिनाको प्राणी रहनु हुँदैन नि त, त्यस्तै आर्थिक बिनाको राज्य त चल्दैन नि, नचल्ने स्थितिमा छ। आर्थिक बनाउन भोलि पनि मैले बोलाइरहेको छु हरेक मिडियाबाट कि रविजी आउनुहोस्, तपाईँ 20 जना पठाइदिनुहोस्, म एउटा ऐन कानुन नियम र यो संविधानमा हिँड्न र जनमत सङ्ग्रहको विकल्पै छैन यो देशको समाधानको। जनमत सङ्ग्रह, जनमत सङ्ग्रह, जनमत सङ्ग्रह एजेन्डासहित त्यो सर्वोच्चले तोक्ने।
के विषयमा जनमत सङ्ग्रह गर्ने त? अब के विषयमा गर्ने जनमत सङ्ग्रह?
जनमत सङ्ग्रह यो संविधानले, यो ऋण लागेको संविधानले हो, सबै चिज संविधानको कारणले संविधान जनताबाट प्रत्यक्ष 4वटा 5वटा एजेन्डा चाहिँ उनीहरूले नै पास गरून्।
फेल गर्छन्, यो दिन्छन् भने उनीहरूले सङ्घीय दिन्छन् भने जनताबाट कर चाहिँ 1000 तलब पाउँछन्, 500 चाहिँ राजस्वमा कटाउने गरी नियम बनाउने गरी चाहिँ उनीहरूले दिन्छन् भने सङ्घ 10वटा बनाउन्, 15वटा बनाउन्, तर सङ्घ होइन। तपाईँलाई एउटा उपमा दिउँ, युपी भनेको तपाईँको 24 करोड जनसङ्ख्याको, त्यसको एमपी कति भन्नुहुन्छ भने 80जना, हाम्रा एमपी कति 275जना, अनि उसकोमा एमएलए कति 412जना, र हाम्रा एमएलए कति 550जना। हामी पाल्न सक्छौँ? यी त सेता हात्ती हुन्, यिनले दिने कुरो त केही पनि छैन। त्यस कारणले यी नेता बेरोजगारी पाल्ने योजना हो, जस्तो कि यो
बेरोजगारी नेता पाल्ने योजना
योजना
भनेपछि त यहाँले गम्भीर कुरा गर्नुभयो।
गम्भीर हो, त्यो त पुगै छैन नि। त्यस कारणले यो जनताले भन्नुपर्छ, मैले भनेर होइन। आज क्या तिमी संसद खारिज गर, संविधान खारिज गर, सङ्घीयता खारिज गर भनेर म एक शब्द पनि बोल्दिनँ, त्यो जनताले बोल्छन्। जनतामा जाओ भनेर सर्वोच्चले आदेश गर्न सक्छ, आफूले आदेश गर्न सक्दैन। तिम्रो चाहिँ संसद यो चाहिँ सङ्घीयता खारिज, संसद खारिज, यी धेर भए थोर भए भनेर भन्न सक्दैन। जनताले भन्ने कुरो हो। जनतामा जान तयार हुन्छन् केपी ओली, शेरबहादुर भने उनीहरूले तय गरेको एजेन्डामा जन्मसङ्ग्रह हुन सक्दैन।
जनताको यसो मनोभावना बुझ्दा त अहिले अब मान्छेहरूलाई चाहिँ अबको भावी प्रधानमन्त्री हुन सक्ने सम्भाव्य व्यक्ति यिनीहरू हुन्, अब यी पुरानाबाट देश बन्दैन भन्ने एउटा जनताको आशय छ अहिले। तपाईँले के देख्नुहुन्छ?
मैले आशय तपाईँले देखेको प्रश्नको म सकारात्मक हेर्छु, तर उनीहरूसँग आर्थिक एजेन्डा के त फेरि? हामीलाई कसले दिने? यो 2600 कसरी तिर्ने एजेन्डा छ त उहाँहरूसँग? उहाँले सिक्नुपर्छ।
केही छैन उहाँहरूसँग, केही छैन उहाँहरूसँग।
केही छैन भने कसरी त आशा गर्छन् त जनता? जनताहरू आशा गर्ने पनि त मसँग पैसा छ भएन आशा गर्ने हो। जस्तो अहिले दुर्गा प्रसाईले विभिन्न लुटेर अरबौँ बनाएका छन्, त्यो लुटेको पैसा हो। म 1 1 2 3 4 प्रमाणित गरिन सक्छु। केपी ओली र प्रचण्डले थुपार दिएको पैसा हो, ब्याङ्कको पैसा हो, अनि माओवादी हुँदा हिँडेको पैसा 8-10 अरब लुकाएका छन्, त्यो पैसाको चलखेल हो अहिले दुर्गा प्रसाईको। उसैकामा छन् नि त। कैयौँ यस्ता साना तपाईँहरू जस्ता युवा चाहिँ बोकेर क्यामेरा बोकेर उसकै पछि हिँडेका छन्, मारपिट गर्न पनि खोज्छन् उनीहरू, र मसँग उनी आउन सक्दैन। उनी आऊ भनेको मैले सुरुकै आन्दोलनमा यो एजेन्डामा जाउँ, राष्ट्रको एजेन्डामा जाउँ भनेर त्यो कुरो नभएको अवस्था छ युवा सञ्चारकर्मी भाइ हजुरहरूलाई। र उहाँहरूको भावना अरूले देख्नु गर्ने त राज्यले हो नि त, राज्य सङ्गठित राज्यले गर्ने हो नि त। त्यो उहाँहरूले देख्नु स्वाभाविक हो, उनीहरूले गर्छन् कि भन्ने। उहाँहरू जाँदा नै हामी यति दिनमा यो यो गर्छौँ भनेर रुटिन बनाएर त्यही अनुसार आर्थिक विकासले सामाजिक हुन्छ। अहिले फर the example है, म तपाईँहरूको यो आफ्नो यो मिडियाकर्मी भएर हिँड्नु भएको छ, तपाईँ कहाँ 20-50 हजार मैले सहयोग गर्न सकेँ भने त तपाईँहरूको हौसला कति माथि हुन्छ। आर्थिक त त्यो हो नि त, आर्थिक बिना यी चिज त आएको छैन नि, जुन इक्विपमेन्ट आएको छैन नि। त्यस कारणले आर्थिक बिनाको राजनीतिक राज्य सञ्चालन गर्न खोज्नु र प्राण बिनाको प्राणी हो भन्नु अथवा nobody have equal equity of brain, brain एउटै हुँदैन संसारमा, विभिन्न ब्रेन छ, ब्रेनमा दिन सक्ने क्षमता हुनु पर्यो, वस्तु बनाउने वस्तु बेच्ने क्षमता हुनु पर्यो र दक्षिणतिरको सम्बन्ध सुमधुर गरेर हामीले उत्पादन अर्को एउटा देश 30 किलोमिटर टाढा छ हाम्रो, त्यो देशमा लगेर तिनै मान्छे ल्याएर काम गर्दाखेरि यहाँ 5 वर्षभित्रमा 500 अरबको निकासी जन्य प्रडक्सन गर्न सकिन्छ र सारा युवा पनि त्यसमा जोड्छन्। हरेक मान्छेले अहिले सर्वोच्च अदालतकै भन्यौँ कि त्यहाँ भारतमा 2.5 करोड 2.5 लाख महिनाको तलब खान्छन्, यहाँ खान्छन् 70,000। मनोभावना त उनीहरूको तल छ नि त। त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश हरेक न्यायाधीशले पनि 1.5 लाख 2 लाख रुपियाँ पाउने अवस्था हुनुपर्छ र बजार भाउ त्यही हुनुपर्छ। स्वास्थ्य सबैले चित्त बुझाउने खालको अर्थतन्त्र बनाएर उत्पादन गरेर देशबाट उत्पादन गर्ने, लुट्ने होइन। यहाँ उत्पादन गर्ने धेरै चिज छ, त्यो मेरो आगेमा म हिँड्छु, अहिले म 79 वर्षमा रन गर्दैछु, अर्को 10 वर्ष भगवान्ले थपिदिए भने यो देशलाई राम्रो बनाएर जान सकिन्छ। र एउटा अन्तिममा के भनिदिउँ भने भारतको पन्जाब राज्य भनेको हाम्रो जत्रै भूगोल भएको, हाम्रै जस्तो टेरिटोरी भएको र जनसङ्ख्या हुबहु त्यही हो। भारतको पन्जाब राज्यले 14 करोड जनतालाई खान पुग्ने उत्पादन गर्छ, रेकर्ड खोज्नुहोस्। र हाम्रामा कति उत्पादन गर्छन् भन्दाखेरि 3 लाख 2 करोड, 1 करोड त बाहिर छन्, 2 करोडलाई पुग्ने पनि करिब करिब 50-60 अरबको 1 खरबको बाहिरबाट ल्याएर खान्छन् भने या त सिनको भाँच्दैनन् र सबै मान्छेलाई पार्टीका झोले बनाएका छन्। र इन्डियन कुनै एउटा युट्युबले देखिआएको थिएँ, नेपालकै सब नेता लोग भ्रष्टाचारी और जनते लोग झोले है, कैसे होता है विकास, यही शब्द हो। यहाँभन्दा कति हेपिनु आफू गरेर खानु पर्यो नि त, गरेर खुवाउन र खान हिँडेका हो। मलाई सर्वोच्च अदालतले थुन्छ, मानहानि गरेकै छैन, मानहानि म कतै गर्दै गर्दिनँ। सर्वोच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीशको सुकर्म गर्ने मान्छेलाई म पाउ छोएर टाउकामा पानी अचल्छु भने उनीहरूले थुन्ने कसरी हेरौँ, ठिकै छ। अनि अरू केही छ प्रश्न भने गरौँ। अझ
अन्तिममा अब जस्तो तपाईँले एउटा यति धेरै हामीले विषयवस्तुमा कुरा गरिरहँदा, विषय प्रसङ्ग जोडिरहँदा अब निकास के हो त ठ्याक्कै अन्तिममा छोटोमा भनिदिनु पर्यो। अब यो देशको निकास के हो, कसरी हुन्छ निकास? किनभने तपाईँ त राजनीतिक विश्लेषक पनि हो।
अब निकास मैले फेरि फेरि पनि मैले दोहोऱ्याएँ, बिच मैले भनिसकेको छु, सर्वोच्च अदालतको प्रधान न्यायाधीशले अहिले त्यहाँ भएका रिटको सकारात्मक निर्णय पुनरावलोकन गरेर गर्न सक्ने अधिकार छ। किनभने रञ्जन कोइरालालाई चाहिँ जेलबाट छोडेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश गरेको दोहोऱ्याए, रामचन्द्र पौडेलले चाहिँ हुकुम प्रमाणित गरेको र अब ती गलत थिए है, थुनिए, त्यसको विषयमा मेरो ऊ होइन। यसरी दोहोऱ्याउन सकिन्छ भने देश बन्ने जुन कि मैले फोहोर मैलाको निकास चाहिँ मल चाहिँ 4 वर्ष पुगाउने गरेको रिट, फोहोर मैला बन्छ रोजगारी 10,000लाई दिन्छु म 6 महिनाभित्र, यी कुरो सर्वोच्च अदालतका सबैले सुनेका छन्। र यहाँ विकास गर्नु हुँदैन, यसले छोयो भने हामी सबै फ्लप हुन्छौँ अथवा लुट्न पाउँदैनौँ भन्ने वर्तमान केपी ओली अथवा शेरबहादुरजीहरू, प्रचण्डजीसँग पनि प्रत्यक्ष छ मेरो, उनका सबै पार्टीसँग छ। म कसैलाई घृणा गर्दिनँ, बराबरमा हेर्दा हेर्दै सबै लुटा देखेपछि जाउँ त कहाँ। तर निकास भनेको फेरि पनि सर्वोच्च अदालतको संवैधानिक इजलास र जनमत सङ्ग्रह गरी जनमत सङ्ग्रहद्वारा, अनि जनमत सङ्ग्रह गर्दा भ्याकेन्ट हुँदैन, 6 जना 601 जना हुन्छन्। त्यो जनताले तोकेका 4वटा चिजको लेख्न 4 दिन पनि लाग्दैन, रहे कतिवटा कुरा त जम्मै त्यो सार्ने हो। र तब नागरिक देशको चाहिँ संविधानको विषयमा भनिदिउँ म, नागरिकता पत्र जिल्ला प्रशासनमा जाँदाखेरि त्यो अर्लेदी फर्मेट बनाएको छ, जे लेखेका छन् त्यस्तै हो। संसारका सबै चिज बनेका छन् र यहाँ संविधानमा यस्ता कुरा छन् कि केही गर्नै नपर्ने, लुटिरहन पाउने गरी संविधान लेखेका छन्। संविधानको धारा 49देखि 74सम्म 54सम्म लुटिरहन पाउने, लुट्दा पनि बोल्न अदालत जान नपाउने भनेको 55 धाराले भन्छ। भने यी संविधानका कुरा गरेको छु मैले, संविधानको व्याख्या गरेको छु, ऐन कानुनको व्याख्या गरेको छु, त्यहाँबाट उत्पादन गर्ने भनेको छु। अब यी सब कुराले त अब साथीहरूले के सोध्छन् भन्दा पनि क्षमता नभएका मान्छेले जे पनि सोध्छन्।
होइन, यो तपाईँको कुरा हामीले ठिक हो भनेर मानिदिने हो भने तपाईँले अहिलेसम्म जति पनि शक्तिहरू, जति पनि राजनीतिक पार्टीहरू छन्, यिनीहरू कोही पनि सफल हुँदैनन्, यिनीहरूले कसैले पनि बनाउन सक्दैनन् भन्ने आशय व्यक्त गर्नुभयो। अब बनाउँछ चाहिँ कसले भन्ने हो क्या देश?
बनाउने यिनैबाट सर्वोच्च अदालतले ऐन कानुन पालना गरेर आफैले बनाएको, संसदले बनाएको ऐन कानुनको पालना गरेर उत्पादनमा लाग्ने बित्तिकै होइन, म लिएर जान्छु तपाईँलाई पठाउँदिनँ म। मेरो सिद्धान्त भन्नुहुन्छ तपाईँलाई पठाउने होइन, मैले म गएपछि आउनुहोस् भन्ने, तपाईँलाई पढाउने, तपाईँलाई अर्को 10 जना पढाउनुहुन्छ। तपाईँ एक वर्षभित्रमा 100 कर्पोरेट बन्छन् जसले 10 अरब 5 अरबदेखि 10 अरब उत्पादन हुन्छ, म त्यसको गाइडिङ गर्छु। संविधानले गाइड गरेको जस्तो उत्पादनको गाइड कृषिबाट मल्टी प्रोडक्सनको गाइड म गर्छु विथ इकोनोमिक्स। म त्यत्तिकै गाइड गरिनँ, विथ इकोनोमिक्स, फरेनबाट हो कि स्वदेशबाट हो कि त्यसको गाइड म गर्छु। With economics I will guide economics project and plan. यो चिज भन्न सक्ने नेपालका अहिले विद्वान अर्थविदहरू अथवा के के विदहरू कसैले भनेको अवस्था त म सुन्दिनँ। म लुट्छु रे, म फलानाको लुटिदिन्छु अरे, म गरेर। यहाँको सबैभन्दा जटिल समस्या भनेको राजस्व नउठाउने, 80% छोडिदिने, आएको 20%को राजस्वको अर्को भ्रष्टाचार गर्ने जम्मै मिलेर। अब कहाँबाट हुन्छ त? हुन्छ कहाँबाट? राजस्व जति उठ्नुपर्ने हो त्यसको 20% उठाउने, 80%मा उनीहरूले 10% दियो भने कहाँ कहाँ लिएर गर्ने खाने भएको त यही छ नि त। विद्युतमा त्यही छ, दुनियाँभर त्यही छ, टेलिकम्युनिकेसनमा त्यही छ। हामी कृषिको प्रडक्सन छैन, वन उत्पादन छैन, त्यसमा अहिले करप्सन गर्न सकेको छैन, जम्मै उताबाट आएको करप्सन गर्ने हो।
परजीवी भयौँ हामी, परजीवी भयौँ।
हजुर, परजीवी पनि सीमै छैन। अब त के एउटा शब्द छ नि, तपाईँहरूले कतिको जान्नुहुन्छ त्यो शब्द। एउटा कुनै एउटा बुढी मान्छे र अब एउटा केटी रहेछ, अनि के भनिन्छ भने त्यतिखेर पहाडबाट नुन लिन जानुपर्ने मधेसमा सम्म ठाउँमा, अनि यस्तो नुन लिन जानुपर्ने पर्थ्यो भनेपछि त्यो केटीले चाहिँ के भनिछ भने नुन किन चाहियो, नुन सुन आमै मरिजाले हाल्छन्, म पहिलो गाइहाल्छु, नुन किन चाहियो। आखिर आमै पनि मरिनन्, आफू पनि पहिलो जान पाइनँ, भयो नुन विहीन। अहिले अवस्था त्यो हो त्यसको।
हस्,
ल धन्यवाद साथीहरूलाई।
यहाँलाई धेरै धेरै धन्यवाद, निकै मिठो संवाद भयो।
ल मिठो होइन, यसलाई प्रयोग गरौँ, चाँडो निकास गरौँ, हामीले समयले पर्खिँदैन।
हस्, धन्यवाद बुवा हजुरलाई।
ल।